हामी छोराछोरीलाई पढाउन सक्दैनौँ होला, हुर्काउन सक्दैनौँ होला, हामी जन्म नै छोडिहाल्यौँ। अनि दुईटा बाउ आमाको एउटा छोरा हौ, तपाईँलाई भनिराख्नु पर्यो उहिले बाउ आमाले भनेको कुरा। एउटा गोरु के गोरु टाङमुनि हरिस ल्याएर जोत्नु हुँदैन। एउटा आँखा के आँखा पट्टे फुट्यो भने सबै अन्धा भइगयो। एउटा छोरा के छोरा पट्टे मऱ्यो भने के भइगयो? शून्य भइगयो नि त्यहाँनिर, होइन? र त्यसले गर्दा चाहिँ थुप्रै जन्माउनु पर्थ्यो, अब अहिले छैन। फेरि कानुनले भन्छ नि अहिले त, मैले भने फेरि मलाई साह्रो पार्छ कि 11 वर्ष 12 वर्ष 13 वर्ष बिहा गर्नु मलाई साह्रो पर्छ कि। अहिले 18 वर्षसम्म त हामी छोरीहरूलाई त छड्के नजर नि हेर्नु हुँदैन, पक्रिपाल्छ, होइन ल भन्नुहोस् त। अनि 18 वर्ष पुग्दा नपुग्दा 12 क्लास पास गरिसकेको हुन्छ, अनि पढ्ने कन्टिन्यू पढेको पढेकै नपढ्ने डङ्गै बिग्रेर ड्रग्स खाने भइगयो, होइन? आपत पर्ने गइगयो। अनि पढ्ने पढेको पढेकै अहिले भाइ बहिनीको बिहा गर्ने उमेर चाहिँ 30 वर्षदेखि लिएर 40 वर्षसम्म। अब 40 वर्षको उमेरमा बिहा गरेर के गर्ने हो? 44 वर्ष पुग्दा पेट बसिहाल्छ, अब कहाँबाट जन्म दिनु भन्नु त होइन? अब यसो हुँदा हाम्रो सङ्ख्या त घट्दै घट्दै गइसकिसक्यो, अब आपत परेन। र यसो गर्दाखेरि चाहिँ अब यो पपुलेसन कम्ती भएको सिक्किममा तपाईँ हाम्रोमा जिम्मेवारी आएको छ, तपाईँ हाम्रो जिम्मेवारी आएको छ कि अब सिक्किमलाई माया गरेर सिक्किमलाई बचाएर लाने जिम्मेवारी हाम्रो हो, बचाएर लान पर्छ। यसलाई के के विधान निकालेर हुन्छ कि के के कानुन निकालेर हुन्छ, यी अलिकति बाँचेका हाम्रा भाइ बहिनीलाई बचाएर लानको लागि, पिँढीलाई बचाएर लानलाई चाहिँ हामीले ठुलो ठुलो सरकारले, हाम्रो सरकारले ठुलो विचार लिएर अब सिक्किममा इन्फ्लक्स बढ्न नदिने कामपट्टि हामी लाग्नुपर्छ। इन्फ्लक्स बढ्नु दिनु हुँदैन। यदि त्यसो हो भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। आज म सहरी विकास विभागको मन्त्री, मलाई सम्माननीय मुख्यमन्त्रीले जिम्मा दिनुभएको छ। म हेर्दैछु मान्छेले घरमा लाइसेन्स लिएर घरमा राखी छोडेको छ, अनि राखी छोडेर चाहिँ अर्कोलाई दिएको छ, कहाँको कहाँको मान्छेलाई दिएको छ, त्यसकोबाट उसले किराय उठाएर खाँदैछ। यसरी लाइसेन्स सबलेट गरेर बाहिरको मान्छे भित्राइराखेको छ। अनि बाहिरको मान्छेलाई, कागजपत्र नभएको मान्छेलाई लाइसेन्स दिने काम पनि हाम्रै सिक्किम सब्जेक्टधारी दाजुभाइकै काम हो। फेरि उसैले दिएको छ है, लिफामा लिफा थापेर चाहिँ लाइसेन्स दिएको छ, अनि उसले त्यसलाई अधिकार बनाइराखेको छ, तपाईँको अधिकार लुटेर लाँदैछ। र म सहरी विकास विभागको मन्त्री भएकोले गर्दाखेरि मैले चाहिँ अठोट गरिसकेको छु, म मर्दै नदिने, म सिक्किमको कागजपत्र नभएको, सिक्किममा आरसी नभएको, 75 सालदेखि उताको कागजपत्र नभएको मान्छेलाई म लाइसेन्स दिँदै दिँदिनँ। मलाई गोली ठोक, म मर्छु तर दिँदै दिँदिनँ म। तपाईँलाई मजा लाग्यो? मजा लाग्यो भने तपाईँले तपाईँको घरमा किराय नदिनुहोस्। हामीलाई कानुन बनाउने जरुरतै पर्दैन। तपाईँहरूले लाइसेन्स निकालेर लाइसेन्स सबलेट नगर्नुहोस्, बाहिरको मान्छे बढ्ने ठाउँै रहेन। तर अचम्मको कुरा चाहिँ के छ भने हामीलाई सानो बिजुलीको एउटा सानो पोइन्ट बिग्रियो भने बनाउने को भन्दा हाम्रो त छैन, सक्यो, फेरि ल्याउनुपर्छ बाहिरैबाट। त अब हामीले त्यो पनि सिक्न पर्छ, अब हरेक कुरा सिक्न पर्छ। तर अब हाम्रो मानसपटमा चाहिँ भने अब त्यस्तो चाहिँ छैन। फेरि हाम्रो मानसपटमा हाम्रो विचार तपाईँलाई अलिकति भन्नु पर्यो। मैले त बन्द गरिदिएँ, यहाँलाई अलिक सुनाउनु पर्यो। म यहाँनिर विधायक भएर आएपछि, पोकलोक कामराङको विधायक भएर आएपछि यहाँ थुप्रै छ साथीहरू, मैले 15 अगस्त मनाउनु बन्द गरिदिएँ। किन भनेको त 15 अगस्त त खालि हामीलाई ठुलो ठुलोलाई बोलाएर किराएर कार्यक्रम गर्दछ, नाफाको लागि कार्यक्रम गर्दछ।
त्यो चाल पाएर चाहिँ मैले चाहिँ बन्द गरिदिएँ। अर्को किन बन्द गरेँ भने चाहिँ त्यो 15 अगस्त राखेको मात्रै किन हुन्थ्यो र बाबा पञ्चायत भाग्दाको धोलो, गाउँको पार्टीको कार्यकर्ताहरू भाग्दाको ढोलो बोलाउँछ, चिफ गेस्ट नभए पनि स्पेसल गेस्ट भन्छ, स्पेसल गेस्ट भनेर गएपछि अलिकति केही नलगाए त धरे पाएन होइन। अन्त त्यसले गर्दा चाहिँ यो चाहिँ राम्रो कुरा होइन भनेर मैले त्यो बन्द गरिदिएँ। त्यो मात्रै कारण होइन, फेरि हामीले 15 अगस्त खेलाउँछौँ नि, 15 अगस्त मनाउँछौँ अनि फुटबल खेलाउँछौँ। फुटबल खेलाउँदाखेरि चाहिँ हामीले सोच्छौँ आज को कसको म्याच छ, फल्ना पार्टी फल्ना फल्नाको टोलीको आज म्याच छ, बाहिरको पनि छ, अनि एकछिनमा छैन, नेपालको छ, हप्सी पनि छ भनेर सोध्छ अहिले हामीले। अब 15 अगस्त यहाँनिर हामी मल्लीमा मनाएर हप्सीलाई खेलाउँदाखेरि यो मल्लीको अलिअलि खेल्नु जाने भाइहरू हप्सीको छेउमै पर्नु जान्दैन, डरले पर ल्याक ल्याक हलिजान्छ। त के को हाम्रोमा भएको अलिकति कला पनि बिर्सिहाल्छौँ हामीले, होइन। अन्त अब हाम्रो यहाँको पैसा चाहिँ, सिक्किमको पैसा चाहिँ सिमेन्ट भएर पनि तलै जाँदैछ, चामल भएर पनि तलै जाँदैछ, नुन तेल के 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 जम्मै पैसा फर्केर जाँदैछ, लेबर भएर फर्केर जाँदैछ। अझै भकुन्डो खेलाहरू पनि लाउनु थाल्यो अब हामी बाहिर। अनि तपाईँहरूले हामीलाई मध्याह्नतिर आजका सम्माननीय मुख्य अतिथिलाई हाम्रो भेट स्वरूप टोकन अफ लभ भनेर यत्रो सानो काठको लेप्टा दिन्छ हामीलाई। उहाँहरू सबै काबु भइसकेको होला। सानो काठको लेप्टा दिन्छ, त्यो पनि यहाँ बनाएको होइन, सिलगढीमा बनाएको। अन्त त्यो काठको लेप्टामा पनि हाम्रो पैसा तलै गयो। अन्त सिक्किममा के चाहिँ बाँच्छ र हामी धनी हुने हौ? त्यसले गर्दा बबुरा तपाईँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु, हामीलाई त्यो काठको लेप्टा नदिनुहोस्। तपाईँहरूको टोकन अफ लभको ठाउँमा तपाईँले हामीलाई बरु यहाँ कसैको भाइ बहिनीको बगैँचाबाट एउटा गमला दिनुहोस् न, त्यो पैसा दिनुहोस् न, त्यो पैसा त्यहाँ बस्यो नि, त्यो दिनु सक्नु भएन, हामीलाई एउटा फुलको थुङ्गाइदिनुहोस् भयो, त्यो पनि छैन, धन्यवाद दिनु काफी भयो हामीलाई। यसरी बचत गर्न पर्छ। अहिले हामी यहाँ आउँदाखेरि तपाईँहरू लामे ताट लागेर हामीलाई खदा लाउने प्रथा यहाँ पुरा भयो। हामी मरेको त छैनौँ। तपाईँहरूले पैसा खर्च गरी गरी किनी किनी अहिले फेरि हामी ठुलो अहदामा पुग्दा हामीलाई देखाउनु लागि 500 रुपियाँसम्म खदा लिएर आउँछ, लामो आँटी नाटी पोका पार्दै दिन्छ हामीलाई। के गर्नु हामीले, कहाँ फ्याँक्नु होइन? इन्भाइरोमेन्ट हजार्ड हुन्छ, त्यो मकिँदैन, डढाउनु पनि भएको छैन, इज्जत गरेर दिएको, राख्ने ठाउँ पनि हुँदैन। गर्दा तपाईँहरूको पैसा सित्तैमा यसो गरेर दिनुको लागि 500 रुपियाँ गयो, नलाउनुहोस् न, नमस्ते गर्नु सक्यो त। हामी कहाँ ठुलो मान्छे हो? हामी ठुलो मान्छे होइनौँ, होइन? त्यसले गर्दा म चाहिँ यहाँ सबलाई भन्छु, हामी यो सत्तामा पुगेर चाहिँ मातिनु हुँदैन, सत्ताबाट निक्लेर आत्तिनु पनि हुँदैन। र जनताको काम गर्नुपर्छ, सिक्किमको काम गर्नुपर्छ। सिक्किमलाई सम्माननीय मुख्यमन्त्रीको हृदय ठुलो छ, सबै आँट छ उहाँकोमा। र आज अस्ति हामीलाई भोट दिने, हामीलाई सघाउनेले भोट दिएर जितायो, हामीलाई विरोध गर्नेले जोस दिएर जिताएको छ नि हो। हामीलाई उहाँले जोस दियो, हामीलाई तपाईँहरूले भोट दियो, विरोध गर्नेले जोस दियो। विरोध गर्ले गर्दाखेरि विरोध गर्ने तँलाई नै म देखाउँछु भनेर कम्ती खटिएन, जित्यो नि। र त्यसले गर्दा म उहाँहरूलाई पनि बधाई शुभकामना दिन चाहन्छु। तपाईँ हामी सब मिलेर अब बनाउँ बसौँ। सम्माननीय मुख्यमन्त्रीको हृदय ठुलो छ, उहाँको सोच ठुलो छ, विचार ठुलो छ। त्यसले गर्दा तपाईँ सबै समावेश भएर अब सिक्किम बनाउनेपट्टि लागौँ। तपाईँ हामी यहाँ त्यहाँ तल्लो पल्लो मिलेर चाहिँ अब सिक्किमलाई सोच्ने, सिक्किमलाई समृद्ध सिक्किम, सामर्थ्य सिक्किम बनाउनुमा तपाईँहरूको ठुलो सहयोग चाहिन्छ। अनि यो सोच बोकेका माननीय पार्टी अध्यक्ष मुख्यमन्त्री महोदयलाई म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र यसरी हामीले हाम्रो सिक्किमलाई आफ्नो दिशा दिएर जाने उहाँकोमा शक्ति धेरै दिउन् भन्ने म कामना मेरो यहाँ तपाईँहरूसँग राख्दै, तपाईँहरूसँग फेरि पनि भेटौँ है कुनै दिन भन्ने मेरो विचार राख्दै यो कुरा यहीँ राख्छु। धन्यवाद।
धन्यवाद। उहाँले हाम्रो माझमा अति नै मिठो कुराहरू राखिदिनु भएकोमा हाम्रो पार्टीका